दुर्गा, लक्ष्मी, सरस्वती, सन्तोषी माता, जति पनि नवदुर्गाहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्दा हामी यसरी चारवटा, चारवटा, आठवटा, साँच्चीकै यो आठवटा हातको सही अर्थ के होला भनेर हामीले मनन गर्नुपर्ने अवस्था आएको छ। यो अष्ट शक्तिहरूले, जुन अष्ट शक्तिहरू छन्, ती पार गरेर विजय प्राप्त गर्नु नै विजयदशमीको खास मेन उद्देश्य हो। हामीलाई पनि दिवसको आवश्यकता जानकारी दिनुपर्ने जरुरत छ। सन्तुष्ट मणि भावको वरदान दिने सन्तोषी माता। त्यस्तै काली माता, हामी काली मातालाई धेरै पूजा आराधना गर्छौँ। काली माताको हामी आराधना धेरै गर्छौँ। धेरै भिडभाड छ काली माताको मन्दिरमा यस समय। काली कुविचार, कुदृष्टि, कुवृत्ति पार गराउने माता काली माता। त्यस्तै गरी गायत्री माता दानवी सुरमा तन, मन र कर्मलाई सरल, शीतल र सुशील देवी हुन् गायत्री माता। त्यस्तै गरी वैष्णवी शुद्ध भाव
कहाँ हिँड्नुभयो?
सर्वको कल्याण गर्ने कोसिस गर्छ। सर्वशक्तिहरूको स्वरूप पार्वती, भवानीलाई हामी सबैको देवी मान्छौँ। र यी सम्पूर्ण देवीहरूबाट हामीले यस विजयदशमीमा हाम्रा यी पाँच लगाएर हामी आफूलाई विजय सुसज्जित बनाएर हामी विजय भएको र यस
तिहार र छठ पर्वको पनि शुभकामना। यदि तपाईँले नेपाल संवत् मनाउनुहुन्छ भने पनि नेपाल संवत्‌को न्हूदँया भिन्तुना। हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अबको क्रममा हामीले छोटो प्रवचन सुन्नेछौँ। हामीसँग विश्वविख्यात वाचक बाजा शरण न्यौपानेजी नेपालबाट आउनुभएको छ।
हजुर, सबैमा राधे राधे, नमस्कार। म पण्डित नारायण प्रसाद ज्ञवाली, म हजुरहरूलाई सबैलाई स्वागत गर्दछु। हामी अस्ट्रेलियन नेपलिज मल्टिकल्चरल सेन्टर मेलबर्नबाट बोल्दैछौँ। हामीले यहाँ बुद्ध स्तूपा, पशुपतिनाथको मन्दिर लगायत सम्पूर्ण देवी देवताहरूको एउटा गन्तव्य धार्मिक पवित्र स्थल बनाउनको लागि प्रयासरत छौँ। त्यसकै लागि विगत केही वर्षदेखि हामी प्रयास गरेर अहिले यो देखिराखेको जग्गा र यो पुरानो भवन लिएका छौँ। अब हामीले केही वर्षपछि नै यसका अरू मास्टर प्लानहरू पास गरेर अरू फर्दर कुराहरू, यसको ठुलो मल्टिकल्चरल सेन्टर, पशुपतिनाथको मन्दिर र बुद्ध स्तूपा लगायत नेपाल झल्काउने, नेपाललाई चिनाउने म्युजियमहरू अथवा त्यस्तै प्रकारका कुराहरूको यहाँ बनाउँदै हामी जानेछौँ। म यहाँको यो स्थापना कालदेखिकै म यसमा मूल पुजारीको रूपमा कार्यरत छु। धन्यवाद।
थोरै सत्सङ्ग प्रवचन गर्नेछौँ। तपाईँहरूलाई जानकारी दिनको लागि मात्रै। अब आउनुभएको छ। धेरै आफ्ना हजुरबा हजुरआमा दसैँको मुखमा सुन्दै गर्दाखेरि ओहो, बल्ल म गाउँमा पुगेँ कि, बल्ल म चाहिँ अलिकति पहाडमा पुगेँ कि जस्तो मलाई फिल पनि भइरहेछ। सबै बुवा आमालाई कृतज्ञता म नमन गर्दछु। आउनुहोस्, अब दुर्गा देवीको स्तुति गरौँ। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहम्। तीर्थस्थलं शिवविरिञ्चिनुतं शरण्यम्। सम्बोधन छ। यो एनएलसीले हामीलाई एक ठुलो अवसर दिएको छ। नेपालले नेपाली के हो भनेर चिनाउनको लागि एनएलसीमा आउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसै कारण अस्ट्रेलियन नेपलिज मल्टिकल्चरल सेन्टर, हेर्नुहोस्, नाम पनि कति मिलाएर यो नाममा पनि जोरदार ताली बजाएर सम्बोधन गरौँ। अस्ट्रेलियन नेपलिज मल्टिकल्चरल सेन्टर भनेको के हो भन्नुहुन्छ भने, अस्ट्रेलिया भनेको अस्ट्रेलिया भन्नु, नेपलिज भनेको नेपाल, मल्टिकल्चर भनेको तपाईँ हामी सबै वेशभूषा। वास्तवमा हामी नेपालीमा कहिले जातीय विवाद कहिले हुँदैन। हेर्नु, हामी नेपाली, हामी नेपाली भन्ने शब्द त्यसमा नि मिलाएको छ।
त्यो छुनुहुन्न, छुनुहुन्न त्यहाँ। Come on.
I didn't see you.